आउँदाखेरि यो देखेँ कि धेरै पहिला 2012-13तिर म नि छक्क परेको।
अस्ति बनाएको बिहारमा।
थीसम्म जाउँ, थीदेखि माथि कालापानीको आसपास मासतिर जानु दिँदैन, तर हामीले छाङ्गुदेखि तिङकरको लास्ट बस्तीदेखि नै 1 नम्बर पिलरसम्म जाँदा कति भूगोल विविधता देख्नुभयौँ हामीले। तलदेखि तपाईँले डडेलधुराबाट आइयो, अस्ति हामी आउँदा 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 यहाँसम्म कस्तो खालको ठाउँहरू देख्दै जानु।
त्यो दुधे वन चाहिँ खास के हो? खास त्यो चाहिँ
किरा टिप्नको लागि ओपन हो,
किरा हेर्चा गुम्बा टिप्नुको लागि।
है तपाईँहरूको लागि हो त्यो चाहिँ?
हजुर, किनकि पहिला अब हाम्रो
अरूलाई नो इन्ट्री।
तपाईँहरूलाई मात्रै छ, अरूलाई इन्ट्री छैन त्यहाँ?
त्यहाँ अब पहिलादेखि हाम्रो इन्ट्री छ, त्यहाँ घुम्न जान्छन् पर्यटक क्षेत्र।
इन्ट्री छ, टिप्नु पाउँदैन। टनकपुर बाँध, गिर्जाले टनकपुर बाँध बेच्दाखेरि त्यहाँ हाइड्रो पावर ठुलो निकालेको छ नि यही महाकालीबाट।
यही महाकालीबाट निकाले हो।
बकाइदा निकालिदिएको छ। अनि त्यसलाई नै फेरि पहिला इस्ट इन्डिया कम्पनी हुँदा शारदा ब्यारेज बनाएको छ, त्यसलाई चाहिँ यतापट्टि गड्डा चौकी भन्छ नेपालपट्टि।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः फेरि अर्को दोस्रो भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु है त। हेर्दा हेर्दै उहाँहरूले यो जगको गहिराई निकै नै तल पुर्याइसक्नु भएको छ भने अनि माथि पनि निकै नै माथि आइसकेको छ होइन। दोस्रो भिडियो लिएर फेरि पनि आइसकेको छु साथीहरू। तपाईँहरूलाई पल पलको कति काम हुँदैछ, कति फुट काम हुँदैछ, कस्ता ढुङ्गा निक्लिँदैछन्, जरा कति निक्लिँदैछ, सबै कुरा तपाईँहरूलाई देखाउने छु है त म। ल यस्तो छ। यो चाहिँ के हो? यो आन्द्रा जस्तो
जुलेबी जस्तो छ यो स्थानीय रोटी अरे होइन, ठ्याक्कै जुलेबीको झल्को दिन्छ होइन, जुलेबीको याद आउँछ।
स्थानीय रोटी हो।
यो
ए स्थानीय रोटी सौका समुदायले चाहिँ नि पोल्ने सेलरोटी। हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो इन्जिनियर साहबले बुढो गजबले
यो म
विशु पर्व तिहारमा होइन,
मैले अस्ति बनाएको बिहारमा।
दार्चुलामा आउँदाखेरि यो देखेँ कि धेरै पहिला 2012-13तिर म नि छक्क परेको।
यो सेलरोटी हो, यो सेलरोटी हो।
हजुर, सेल
ठ्याक्कै जुलेबी मोटो खालको जुलेबी।
ओहो, हाम्रोतिर चाहिँ एक सर
काठमाडौँतिर इन्डियातिर पाउने सानो जुलफी, यहाँको विकासे जुलफी, यसलाई चाहिँ सेलरोटी भन्ने होला हो।
विकासे जुलबी हेर्नुहोस् है यहाँनिर। तर
एउटै खाइसकिँदैन त्यो, हाम्रो त एउटा यस्तो हुन्छ बिचमा दुलो परेको हुन्छ लगभग खोक्रो, यो त एउटैले भुँडी फुटिहाल्छ नि।
आउनेकालमा यो पनि बिउ भइरहेको छ।
ल ल हेर्नुहोस् त साथीहरू, फेरि यो
भोक लागेको
ठाउँ यस्तो हुन्छ
कहाँदेखि आइपुग्यो यो चाहिँ खासै?
भाइले ल्याइदिनु भएको छ
हाम्रो के अरे
ल्याइदिनु भएको कि कतै लानुभएको?
हाम्रो इन्जिनियर साहबलाई।
होइन, हामीलाई विशेष म पुरानो इष्टमित्र परेँ नि त, अलिकति बुढो थोरै होइन, अब ल्याइदिनु भयो, तर
यहाँ ल्याइदिनु भएको। ओहो, तपाईँ इन्जिनियर साहबको लागि स्पेसल हो यो?
होइन, इन्जिनियर साहबको लागि हो।
ल्याइदिए सबै साथीभाइ मिलेर खाऊ।
अलिक बुढो सम्झेर होला, पुरानो।
माया खोइ त हामीलाई, तमलाई मात्रै,
यो सबैले माया भइगयो नि अब मिलाएर खाएपछि।
हामीलाई खोइ तमलाई मात्रै माया, यो त भएन नि त।
होइन, म सबैलाई माया गर्ने।
सबैलाई माया गर्ने कुरा मिलाउनु भयो यहाँ। यहाँ खास ल्याइदिनु भएको हाम्रो इन्जिनियर साहबलाई हो यो।
अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि अब हामी भूगोलदेखि धेरै टाढो आएपछि सर्टेन टेरिटोरिजमा चाहिँ यस्तो खालको समाजहरू छ कि नेपालमा प्रत्येक विविधता छ क्या।
हजुर, ओहो,
यहाँसम्म आइपुग्दा जुलबी नै अर्को भएर रोटीमा परिणत भयो।
हो,
एउटै भाषा बोले पनि उहाँहरू फास्ट बोल्नुहुन्छ, त्यो त अनुभव गर्नुभएको छ नि त होइन।
फास्ट बोल्नुहुन्छ, हो,
कता बाठे पढन्छ गरन्छ भन्छ नि त, असमी भाषाको मिक्सिङ छ, यता डोटेली भाषाको ऊहरू पनि मिक्सिङ छ होइन।
मिक्सिङ छ।
अनि यो जुन समाजहरू चाहिँ एकदम मिक्सिङ भएर बसेको छ क्या, सौका समुदायको एउटामा छ भने अनि धामी समुदायहरू पनि छन्, ठगुन्ना त यहाँ छैनन्, अनि शाहीहरू पनि मिक्सिङ भएर मजाले बसेको छ। यो विविधता भनेको चाहिँ जुन जैविक विविधता जस्तै मानवको समाज पनि विविधता तरिकाले बसेको छ क्या।
यो भाषामा पनि, यो टोनमा अथवा यो लवजमा आछामी झन्डै झन्डै त्यस्तो पनि डोटेली मिक्सिङ छ
टोनमा त अब उहाँहरूको आफ्नै किसिमको छ, अछामी टाइपको र डोटेलीको मिक्सिङ छ होइन। अनि अब यहाँ त हुम्लीहरू यो पारिपट्टिको धेरै जसो हुम्ली र जुम्लाको मान्छेहरू चाहिँ व्यापार गर्ने सिलसिलामा उनीहरू माइग्रेटेड भएर चाहिँ यहाँ बसेको छ क्या।
हुम्ला जिल्लाको मान्छे। ए
अनि त्यो र वारिपारिको मिक्सिङ। डाक्टर हर्क गुरुङले उहाँले इर्ख्वा चिर्ख्वा, हजुरहरूको शङ्खसभाको इर्ख्वा चिर्ख्वादेखि साल्पा पोखरी क्रस गर्दाखेरि आजभन्दा 65 वर्ष अगाडि नेपाल डाँडा, नेपाली डाँडादेखि उहाँ ओह्रालो झर्दाखेरि साल्पा पोखरी वैशाख पूर्णिमामा जो मान्छेहरू ढेङ्ग्रो बजाउँदै धामीहरू नाचुङहरू जान्थ्यो, त्यतिखेरको समय उहाँले यस्तो समय देख्नुभयो कि यङ जेनेरेसनहरू आफ्नै तरिकाले गीत गाउँदै जाने र दोस्रो पुस्ताको चाहिँ माया प्रीतिको कुराहरू गीत गाउँदै गएको भन्ने कुरोहरू 65 वर्ष अगाडि देख्नुभएको छ।
हजुर।
र तल्लो बेल्टबाट एउटा राई जाति र त्यहाँको खड्काहरू बस्नेतहरू चाहिँ उँभोतिर भस्मे फाँड्दै जाने, माथिबाट चाहिँ यो शेर्पा र यो छेस्कामबुङ गुदेल
शेर्पा भोटे
त्यो शेर्पाहरू र कुलुङहरू चाहिँ भस्मे माथिबाट फाँड्दै आएको भन्ने कुरो।
उँधो आएको
त्यो अब साल्पा भनेको चाहिँ पहिलाको चाहिँ सबभन्दा ठुलो यात्रा गर्ने ठाउँ हो नि त। जति पनि नाम्चे बजारसँग चाहिँ यो दार्जिलिङको एकदमै व्यापारिक मार्ग थिएछ क्या त्यतिखेर चाहिँ। किन भन्दाखेरि इस्ट इन्डिया कम्पनी कलकत्तामा बसेको थियो होइन। त्यस पछाडि दार्जिलिङको व्यापारिक केन्द्र हुँदै हाम्रो व्यापार चाहिँ यो साल्पा पोखरीदेखि उहाँहरू जडीबुटी ल्याएर त्यस पछाडि धरानमा पनि ब्रिटिस क्याम्पहरू बस्दाखेरि चाहिँ जडीबुटीहरू चाहिँ तपाईँको साल्पा क्रस गर्ने, क्रस गरेपछि इर्खा चिर्खा हुँदै हजुरहरूको टुम्लिङटार क्रस गरेर हिलेदेखि ओह्रालो झरेपछि गाडीको यातायात गरी विकास त्यस्तो थिएछ क्या। उनीहरूको माइग्रेट हुने आसाममा गएर खेतीपाती गर्ने त्यस्तो थियो। अब त्यो समय परिवर्तन भएर हामी यहाँसम्म आयौँ भनेपछि चाहिँ प्रत्येक टेरिटोरिजमा यस्तो समाजहरू छ अरे कि एउटा बोल्दै गरेको जुन भाषा छ नि, त्यो भाषा चाहिँ त्यो दुईजना मान्छे मात्रै मऱ्यो भने त्यो भाषा हराएर जान्छ अरे कि, त्यस्तो सम्म छ भनिसकेको छ क्या।
हराएर जान्छ,
भनेपछि अब भाषाहरू नि फेरि पहिला बोल्ने भाषाहरू नि अहिले अब शिक्षा क्षेत्रमा, मोबाइल क्षेत्रमा डिजिटल युगको आएपछि चाहिँ धेरै जसो मोबाइल हेर्ने समय आयो, मोबाइलमा कुरा गर्ने भयो। यहाँ बसी बसी म पूर्वकोसँग नि कुरा गर्ने भएँ भनेपछि त्यो लोप भाषा हराएपछि चाहिँ हराउँछ भनेको छ। भाषा चाहिँ धेरै छ तर लिपि छैन के, लिपिलाई नै बचाउनु पर्छ भनेर लिपि लागेको छन्, भाषा जातिहरू लागेका छन्। त्यसले गर्दाखेरि उहाँहरूले जुन बोल्दै गरेको भाषा अब हामी यो समाजमा आएको ग्रुपहरूले पनि त्यो समाजलाई असर गर्छ के। विकाससँगै अरू कुरा पनि आउँछ भन्छ नि त। जुन त्यो रैथाने चिजहरू चाहिँ हराएर जान्छ, त्यो रैथानेले पनि बचाउनु पर्छ।
हराएर जान्छ।
सहअस्तित्व भनेको त्यो हो नि त। अहिले मेयरले, अहिलेको हाम्रो माननीयज्यूले कुरो गर्नुभएको भनेको त्यही हो, सबैलाई पनि ठाउँ दिने, सहअस्तित्व पनि कुरो ल्याउनु।
हो हो
त्यसो गर्दा मात्रै साझा फुलबारी हुन्छ र यो राष्ट्रगान जस्तो भयो नि त होइन, त्यो भन्ने कुरोहरू आएको छ।
हुन्छ।
त्यसले गर्दाखेरि अझ हामी यहाँदेखि थिहीसम्म जाउँ, थिहीदेखि माथि कालापानीको आसपास मासतिर जानु दिँदैन, तर हामीले छाङ्गुदेखि तिङकरको लास्ट बस्तीदेखि नै 1 नम्बर पिलरसम्म जाँदा कति भूगोल विविधता देख्नुभयौँ हामीले। तलदेखि तपाईँहरू डडेलधुराबाट आइयो, अस्ति हामी आउँदा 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 यहाँसम्म कस्तो खालको ठाउँहरू देख्दै जानुभयो।
हो
पहिला त तपाईँहरू सर्भाइभ हुँदै जानुभयो, तर यसो हेर्दा केही जस्तो लाग्नु छोड्यो। सुरुमा आउँदा यता हेऱ्यो अचम्म लाग्थ्यो, यता अब त यो तपाईँको पहिला खुट्टा, तपाईँको जिउले, मनले, यो रुख जङ्गलले नि तपाईँले अब त एक्सेप्ट गरिसक्यो नि त।
डरलाग्दो हुन्छ, गरिसक्यो।
त्यो सर्भाइभ हुनु भनेको त त्यसरी हो। बियर गिलले मेन भर्सेस वाइल्डमा भन्नु खोजेकै त्यही त हो नि, जे छ त्यही खाने। यहाँ आएर 5 स्टार होटल खोल्दा हुन्छ त? हुँदैन नि त। म जे छ त्यही खान्छु भनेर हिँड्नुको लागि नै मेन भर्सेस वाइल्डको अहिले नेसनल जियोग्राफी च्यानलमा चाहिँ चलाउनु खोजेको हो नि त। यहाँको रुख जङ्गल परिकृति यता माथि रातै पात गरेको देख्नुभएको छ होला, के हो के हो अब यहाँ माथिको जङ्गलमा होइन, अब त्यो के हो सोध्नुपर्ने छ यहाँनिर। अब बाँसको रुखहरू परिवर्तन हो, गुराँसहरू अब तिनजुरे मिल्के जलजल एरियामा यो गुराँसको रुखहरू अग्लो अग्लो हुन्थ्यो, यहाँ अलिक ठुटा ठुटा परेका छन्। पुइँको रुखहरू यो एरियासम्म छ, यो अल्टिच्युडसम्म छ, तर त्यति सुरिलो छैन, इन्क्लाइन भएर बसेको छ होइन। अनि अब बाँसको रुख भयो, अरू अरू भयो, सौरको रुख भन्ने अस्ति कुरा ल्याउनु भयो नि, त्यो भोजपत्रको बोर्ड जस्तै भने मैले, तिनीहरू भयो, बजराँटको, उत्तिसको रुख हाम्रोतिर सुरिलो पाउँछ एकदमै।
सौर
यहाँ चाहिँ प्रकृति र मौसम कस्तो छ भन्ने कुरो त्यसले पनि बतायो नि त होइन।
सुरिलो पाउँछ, यता अलिक बाङ्गो पाइयो। त्यही त, यो परतिर हेर्नु न, यो सुरिलो छैन क्या, यो सबै उत्तिस हो, यो
अलिकति सबै सुरिलो छैन, गाँठागुठी परेको, बढ्नलाई अलिक समस्या भएको, त्यो खालको छ।
बाङ्गो छ।
अनि यहाँको उवा नाफल गाउँहरू हुनुपर्नेमा यहाँ चाहिँ जौँहरू होइन, अलिकति गहुँहरू रोपेको छ। अब आलुहरूको त अब टेस्ट गरिसक्नुभयो, अब योदेखि माथिको अल्टिच्युड फरक छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि हामी यो पर फोरजी डाँडाकोदेखिको रेन्ज र योदेखि तलको तल्लो दुम्लिङको पाटा र यो परको हाम्रो गोठानी, सर गोठानी कि गोधानी पो भन्छ यो पर, गोधानी कि गोठानी?
हजुर, गोठान
गोठान अनि यो एरियाको पाटा चाहिँ प्यारल टु the स्लोपमा बसेको ठुलो विशाल चट्टान रक फर्मेसन छ होइन।
रक फर्मेसन।
त्यो बिचमा यो माथिबाट स्याग्रिगेसन भएर एक समय अब 14-18 लाख वर्ष अगाडि चाहिँ यो स्लाइडिङ भयो। स्लाइडिङ भएपछि चाहिँ यो पाटा चाहिँ माटै माटो भयो। अब तपाईँले भोलि पर्सि म जाँदाखेरि यहाँ तर अस्ति रोड खनेको एरियामा यस्तै यो चट्टान भनौँ न नर्मल खालको, योभन्दा नरम माटो भइसकेको छ घाम पानीले वेदर एक्सन भएर क्या।
चट्टान चट्टान।
हो भनेपछि यो एकदम मलिलो माटो छ र यो फ्रिङ्गल आवरण माटोमा चाहिँ एकदमै राम्रो मलिलो माटो भएर फर्मेसन भएको छ क्या। त्यसले गर्दा चाहिँ अब यो सेक्सनदेखि यो सेक्सन अलिकति बस्यो भनेको मालगाउँमा भयो। मालगाउँदेखि उतापट्टि हाम्रो यो पाटा त राप्ला हो नि त, पहिला यो राप्ला गाविस हो।
राप्लामा टावर पनि छ अहिले।
राप्लामा नि ठुलो बस्ती छ। यो यता यो डाँडा त क्रस गर्दा नि भयो, 4G डाँडै डाँडा जाँदै राप्ला त भेटिन्छ। तर अब खतङगाडदेखि यतापट्टिको पाटा भयो, त्योदेखि उता तुसार पानी थोरै सिना भयो, सुनसेरादेखि मात्रै बस्न योग्य अलिकति राम्रो माटो छ, पानीको म्याक्सिमम् डिस्चार्ज फ्लो भएको छ। मैले यो सेक्सन र हिजो यो सेक्सन यसो अध्ययन गर्दै आउँदाखेरि चाहिँ यस्तो प्यारल टु the स्लोपमा ठुलो चट्टान बसेकोले गर्दा अब यो तलको भागहरू छ नि धेरै जसो उत्ति सुम्रेर बाँसको रुखहरू धेरै कटान गरेर चाहिँ म्याक्सिमम् अब यो 5 वर्षदेखि यता चाहिँ यो बाढी पहिरोले र इन्डियाको बाटो खनाइले गर्दा चाहिँ म्याक्सिमम् ल्यान्डस्लाइड यतापट्टिको पाटामा छ।
हजुर,
अनि सुनसेराको पाटामा पनि म्याक्सिमम् ल्यान्डस्लाइड छ, त्यो खाती गाउँदेखि पुछार वारीपट्टि।
वारीपट्टि होइन त? वारी।
अनि तपाईँले इन्डियाबाट आउँदाखेरि यो बस्तीमा चाहिँ एकैचोटि यो हाम्रो के पो भन्छ यो ताङकुल एरिया, अनि यो के पो गार्भा, अनि यो एरियामा चाहिँ बस्ने अब योग्य चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अब यहाँदेखि चाहिँ तपाईँको एकैचोटि भूगोल अप्ठ्यारो भएर थीमा अलिकति बसोबास गर्ने र गोठ पालन गर्ने ठाउँ छ भनेपछि त्यहाँदेखि उता चाहिँ एकदम मैदान छैन, किनभने सम्म परेको ठाउँ चाहिँ कम छ।
थोरै मट्याउने मैदान छ,
सम्म परेको ठाउँमा त बस्ती योग्य र खान योग्य र उत्पादन क्षेत्र भएकोले गर्दा त त्यहाँ बस्ने हो नि मान्छे।
कम छ, योग्य बस्ने हो मान्छे।
त्यही ठाउँ नभएपछि चाहिँ एकैचोटि हाम्रो यो छाङ्ग्रू, त्यहाँदेखि तिनकर, त्यही कारण 1 नम्बर वडा, यो 2 नम्बर वडा, 3 नम्बर वडा सिना भयो।
तिनकर।
त्यसरी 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 हुँदै गएर ब्यास गाउँपालिका अहिलेकोलाई चाहिँ राखेको छ।
हजुर।
त्यसरी बुझ्दाखेरि अब यत्रो यो डाँडा छ है, यत्रो यो डाँडा छ, त्यो बिचमा कसरी कति लाख वर्ष लाग्यो होला त यो महाकालीले कटान गर्दै गर्दै खोल्दै जाँदाखेरि होइन, यो पारीको खोलाले, अनि यो उतापट्टिको हाम्रो कल्जु खोलाले भयो, उतापट्टि हाम्रो के पो खोला भन्छ माथि यो अहिले किरा यासङमा टिप्ने ठाउँ, यो नाम बिर्सेँ, हाम्रो यो दुधेवनदेखि आउने खोला, दुधेवनदेखि आउने खोलाको नाम के पो सर?
खोल्नलाई कटान गर्दै हौ।
गरभ्याङ कि के पो भन्छ? दुधेवनदेखि आउने खोलाको नाम दुध, ए चम्पा खोला होइन, ए तम्पा खोला भनेपछि त्यस्तो डिस्चार्ज हुँदै आउने खोला भयो, उता खतङगाड भयो, तुसारपानी खोला, त्यसरी त्यसरी हुँदै आउने रहेछ क्या हाम्रो यो महाकालीमा आउने डिस्चार्जहरूको थपिने कुराहरू चाहिँ। अनि इन्डियाबाट नै आउँछ थौली गङ्गाहरू होइन, यो पारीको भयो यता माथिबाट।
यसरी नेपाल।
त्यसरी यो भूगोलको माटो ढुङ्गाहरू हेर्दा त अचम्म लाग्छ नि त। उनीहरूलाई बाटो दिने बेला भयो। ल अहिले कुरो चाहिँ त्यही छ।
ल ल, हस् हस् हस्।
ल यो हामीलाई खच्चडले
यति बेला यहाँको भौगोलिक बनावट, त्यसै गरी यहाँका रक फर्मेसनहरू, यो भूगोल मानव बस्तीहरू कसरी बन्न गयो भन्ने विषयहरूमा चाहिँ यति बेला हाम्रो इन्जिनियर साहबले हामीलाई थोरै जानकारी गराउनु भएको छ भनेदेखि काठा दुम्लिङमा बन्दै गरेको खोलाको लागि चाहिँ नि पुल बनाउनको लागि, काठे पुल निर्माणको लागि साइड साइडमा सायद होला ग्याबिङ जाली भर्नको लागि त्यो काठा पुललाई चाहिँ नि खोलाले त्यो पुललाई नबगाओस् भन्नको लागि ग्याबिङ जाली भर्नको लागि चाहिँ नि यति बेला खच्चडमा ग्याबिङ जाली लगाउने काम यति बेला भइरहेको छ।
एकछिन एकछिन यहाँ ओर्लिनु गाह्रो हुन्छ होला एकछिन है।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला यहाँ खाल्टो परिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि ए खच्चड होइन यो, कोही खच्चड पनि छन्, कोही घोडा पनि छन्। यो जाली ग्याबिङ जाली लगाउने काम यति बेला भइरहेको छ साथीहरू। त्यहाँ पुर्याउने काम यति बेला यहाँ यो खच्चडले चाहिँ नि ए पक्नुहोस् त। नमस्ते। ल ल है ल है ल है ल है ल है ल ल, सन्चै हुनुहुन्छ नि? ल, हामीले सबैभन्दा पहिला तुइनमा तराउने पनि हुनुहुन्छ उहाँ। ल है, म त झन्डै लाक्पा पो झन्डै खेल्नुभयो क्या हो भनेर म त उता हेरेको होइन, मिलेको पो हुँदो रहेछ तपाईँहरू त, माया प्रेम। ल ल है साथीहरू, यस्तो छ।
लु अलिकति प्रश्न नि, किरा टिप्नको लागि ओपन हो,
त्यो दुधे वन चाहिँ खास के हो? खास त्यो चाहिँ है तपाईँहरूको लागि हो त्यो चाहिँ,
किरा हेर्चा गुम्बा टिप्नुको लागि। हजुर, किनकि पहिला अब हाम्रो
अरूलाई नो इन्ट्री।
तपाईँहरूलाई मात्रै छ, अरूलाई इन्ट्री छैन त्यहाँ?
त्यहाँ अब पहिलादेखि हाम्रो इन्ट्री छ, त्यहाँ घुम्न जान्छन्, पर्यटक क्षेत्र घुम्न जान्छन्, त्यहाँ राम्रो राम्रो अब सिन भिडियो लिएर आउँछन्।
इन्ट्री छ, टिप्नु पाउँदैन।
अब त्यहाँ अब खोज्नलाई हाम्रो पहिल्यैदेखि अब गाउँले उपभोक्ताले पहिल्यैदेखि बनेको 6-7वटा जङ्गल छ, 7वटा जङ्गलमा अरू खोज्नु, एउटा जङ्गलमा हाम्रो यताको बासिन्दा खोज्छौँ भनेर बनाएको नियम पहिला।
ए तपाईँहरूको निजी भनौँ न यो गाउँको दुम्लिङको ब्यास राप्ला गाविसको
हजुर हजुर, यो हाम्रो राप्ला गाविस, ब्यास गाविस 2 को
आइपुग्नु भयो? बुहारीले मात्रै टिप्नु पाउँछ, छोरीले पनि बेगेर गएर टिप्नु पाउँदैन, पाउँदैन नि त्यहाँ त।
पाउँदैन, त्यस्तो छ है।
नि।
हिजोको नाममा थिएन।
उहाँहरूको आफ्नो अधिकार क्षेत्र भनेको त्यसरी हो नि त, अग्राधिकार सहितको भन्छ नि, त्यो एरियातिर उहाँहरूको हो त्यो।
धेरै क्षेत्र छन्, त्यस्तो क्षेत्र चाहिँ एउटा
ओपन वन चाहिँ अरू ठाउँ छ, आफ्नो लागि मात्रै हो त्यो वन भनेको, दुधे वन।
पहिलाको चाहिँ राप्ला गाविस हो, अहिले चाहिँ गाउँपालिका बन्यो, ब्यास गाउँपालिका बन्यो,
हजुर, अहिले चाहिँ राप्लाको उसको अब गाविस थियो होइन, आजभोलि वडा 2 नम्बरको भयो।
अहिले चाहिँ गाउँपालिका बन्यो, ए वडा 2 बन्यो, वडा नम्बर 2 बन्यो है।
राप्लै वडा नम्बर 2। हजुर, ब्यास 1 यता 2 अनि सिना सुनसेरा
3 3 4
ए वडा नम्बर 2 चाहिँ यो कति पर्यो?
धौलाकोट
यो दुम्लिङ मात्रै पर्यो कि अथवा
होइन, राप्ला पनि हो नि,
राप्लाबाट सर।
राप्ला पनि 2 नै हो?
हजुर, राप्ला माल
हो नि।
ए हो र, हाम्रो यहाँ गाउँपालिका वडाध्यक्ष हुनुहुन्छ नि यहाँ, धीरेन बुढाथोकी, यो 2 नम्बरको वडा अध्यक्षज्यू होइन त?
धीरेन्द्र सिंह 2 नम्बरको हो पुरै।
यहीँको मात्रै चाहिँ होइन, मतलब भन्नुको वडा नम्बर 2 यही मात्रै चाहिँ होइन, उता माल पनि पर्यो, राप्ला पनि पर्यो।
यहाँ यताको मात्र नै छैन, होइन, माल पनि पऱ्यो, राप्ला पनि पऱ्यो।
ए ल, आज थाहा हुँदैछ। ल, वडा नम्बर 1 चाहिँ फेरि यता हो,
यस्तो छ र
हजुर, योभन्दा माथि ब्यास 1,
माथि ब्यास
टिङ्कर
छाङ्गुरु तिङकर।
छाङ्ग्रु तिङकर।
र छाङ्ग्रु हो।
हजुर, त्यहाँ होला लगभग 100भन्दा माथि घर होला।
कति घर छन् त्यहाँनिर? 100भन्दा माथि।
हजुर,
ओहो, वडा नम्बर 2 मा चाहिँ 100 घरभन्दा माथि छन्।
वडा नम्बर 1मा, 2मा चाहिँ लगभग 250-300 होला, 300 भन्दा धेरै होला।
एकमा, सरी, एकमा चाहिँ 250-300 छ है दुईमा चाहिँ।
यहाँ भन्दा चाहिँ राप्लामा धेरै जनसङ्ख्या छ क्या, होइन सर?
राप्लामा कहाँ छ
छैन र?
राप्लामा छैन,
सबैभन्दा धेरै जनसङ्ख्या भनेको दुमलिङमा
दुम्लिङ नै हो,
दुम्लिङ नै हो।
हो। दुम्लिङ अनि माल अनि राप्ला। राप्लामा त आजभोलि बासिन्दाहरू कमै छन् नि, सबै बाहिरतिर छन्, कोही जब छन्, कोही
बाहिर गइसक्यो।
तर राप्लाको जग्गा यता छ अलिअलि,
काठमाडौँतिर। अलिअलि होइन सर, यताको जग्गा पुरै यो भनेको राप्लाको जग्गा
सबै भन्दैछु, धेरै जसो पुरानो चाहिँ
राप्लाको जग्गा हो यहाँ, यहाँ
पुरा। यहाँ यो बिच गाउँमा यहाँ घर बनाएको छ नि, यिनीहरू कसै कसैले किनेर बनाएको ऊ होला, जमिन होला, नत्र सबै राप्लावालाले मागेर घर बनाउनलाई उनीहरूसँग मागेको जमिन हो सबै।
मागेको भन्नाले किनेको
किनेको भन्दा पनि कसैले हल्का फुल्का पैसा तिरेर किनेको, कसैलाई फ्रीमा पनि दिएको। अब पहिलाको
भनेपछि राप्लामा बस्ने बासीहरूको चाहिँ जग्गा छैन।
धेरै जग्गा भयो।
सबैभन्दा धेरै उनीहरूको छन् सर, के नभए पनि एकजनाको 200-250 ऊ रोपनीभन्दा धेरै पनि हुनसक्छ।
ए रोपनी छ।
अब एक भाइको दोस्रो भाइको नाममा गरेर ऊ गर्नु भएको छन्, त्यस्तै छ।
ए
अनि अब कसैको त जमिनै बिक्री भइरहेको छैन। अब जमिन भनेपछि हजुर बेच्न त खोजिरहेको छैन भन्दा पनि त्यही।
बेच्न खोजिरहेका छन्, बेच्न खोज्दैछन्। यहाँ यो अहिले यो बिच गाउँ यो चौरामा पनि धेरै घर खाली छ, कहाँ जानुभएको छ यहाँका?
यिनीहरू सबै तराईतिरै छन्, बजारतिर, दार्चुलातिर। बच्चाहरूको आफ्नो अब व्यक्तिगत पेसा छ, त्यही हो।
धेरै घर खाली देखिन्छ,
हजुर हजुर, त्यही भएर अब उनीहरू बजारतिरै छन्, बासोबास अब ऊ बनाउन घरमा बजार घर बनाएको छन्, त्यतैतिर बच्चा पढाउने आफ्नो व्यवसाय छ, होटल दोकान, अब त्यस्तै व्यवसायतिरै छन् सबै अहिले।
अब किरा टिप्नु आउने
त्यस्तै गर्नुभयो
हजुर, किरा टिप्ने बेलामा आधा
बेलामा आउँछन्,
उहाँ।
कोही आउँछन्, कोही आउँदैनन्, त्यस्तै छ।
ए
कोही आउँछन् कोही।
आजभोलि त राप्लाबाट पनि कोही आउँदैन, लगभग 10-15 युवा केटाहरू मात्र आउँछन्, अरू सबै अब बाहिरतिरै छन्, जबतिरै आउँदैन कोही पनि।
आउँदैन नै,
हाम्रो मेन जाने भनेको माल र दुम्लिङको मात्र हो।
माल र दुम्लिङको मात्रै,
यहाँ चाहिँ मैले राजेन्द्र बुढाथोकी हुनुहुन्छ मेरो पहिलाको साथी, यता चाहिँ 4-5 घन्टा मात्रै घाम लाग्थ्यो अरे हिउँदको बेला, अहिले घाम ताप्ने भएर धेरै जसो चाहिँ राप्लामा अलिकति बढी समय घाम हल्का लाग्ने अनि अलिकति घमाइलो।
राप्लामा बिहानैदेखि बेलुकासम्म,
त्यही भएर राप्ला भनिएको।
त्यो
राप्लामा बिहान 8 बजे लाग्छ, बेलुका 4-5 बजीसम्म।
है।
अलिक लामो समयसम्म।
काम धेरै अब राम्रो लाग्यो अनि त्यहीँ अब
पछि त यहाँ त हिउँदमा त हावा त चल्छ होला म्याक्सिमम् जाडोको बेला होइन?
हावा त्यति चल्दैन सर, जाडो हुन्छ हावा, अब त्यस्तो हावा त्यति चल्दैन।
ए हावा चल्दैन?
हिउँदमा चाहिँ एकदमै जाडो हुन्छ है यहाँ।
हजुर,
घाम अलिक कम लाग्छ होला भन्ने चाहिँ सुने
ए
घाम अलिक कम लाग्छ।
हो मैले।
अब हिउँ पऱ्यो भने एक दिन हिउँ पऱ्यो भने 10-15 दिन गाउँघरमा रुक्छ हिउँ, अब जम्मै हुन्छ।
ए हिउँ कहाँसम्म आउँछ यहाँ?
बसिरहेको छ।
हिउँ तल खोलासम्म आउँछ सर, तलैसम्म।
होइन, हिउँ आउँछ यहाँ?
अँ, हिउँ पर्छ नि।
आउँछ नि।
ओ my God. होइन, यहाँ अनि अस्ति त आउँदैन भनेको सुनेको थिएँ त मैले।
अनि त्यो त वैशाख लागिसक्यो नि त, पुस माघ होइन नि त।
आज अब हजुरको पुस माघ फागुन चैतको लगभग पहिलो हप्तासम्म पनि आउन सक्छ। पहिला पहिला आउँथ्यो भन्थे, आजभोलि त फागुनको 20-25 गतेसम्म आउँछ कहिलेकाहीँ।
भनेपछि हिउँदमा हिउँ भनेको तल महाकालीसम्म नै आउँछ।
अँ,
आउँछ नि सर,
ओ my God.
तल्ला जमिनसम्मै पुगेको हुन्छ, महाकाली किनारा हल्का हल्का फालेकै हुन्छ, हिउँ पुगेकै हुन्छ
पुगेकै हुन्छ नि।
भनेपछि कति बाक्लो आउँछ यहाँ?
लगभग आउँछ सर। पहिला पहिला त इति इति आउँथ्यो, कमर कमर पनि पुगिन्थ्यो यहाँ। आजभोलि अब त्यति आउँदैन, हल्का 2-3 फिटसम्म आउँछ, 2 फिटसम्म आउँछ कहिले।
बाफ्रे, त्यति बेला खेती किसान हुँदैन यहाँ?
खेती किसान सबै यतै हुन्छ।
मतलब त्यति बेला हुन्छ कि हुँदैन? लगाइएको
खेती यो घिउँ जौँ बोएको हुन्छ, सानो हुन्छ, त्यो माथि पुरिदिन्छ अनि अब
सानो हुन्छ, पुर्दिन्छ, बिग्रिन्छ कि बिग्रिँदैन?
त्यो सबभन्दा गाउँ फल्छ नि त्यही साल चाहिँ।
बिग्रिँदैन। यो त्यही गाउँ घिउँ जौँ यो भएकै छ। यो अब हिउँदमा चेपेको,
यो पुरै हिउँ हुन्छ यहाँ है?
हिउँले छोप्यो भने चाहिँ
हिउँदमा चेपेको आजभोलि अब त्यो भइसक्यो। अब
भनेपछि अहिलेको यो जौँ छ नि, यो हिउँले नै चेपेको हो?
हिउँले चेपेर आजभोलि राम्रो भएको छ। यति यति सानोमा चेपेको नि त, सानोमा चेप्छ अनि पछि त्यो अब उम्रिँदै आउँछ राम्रो।
अँ अँ
आजभोलि राम्रो हिउँ आयो भने खेती यता राम्रो हुन्छ भन्ने
राम्रो हुन्छ, खुसी हुन्छन्।
ओहो, मल लाग्छ,
मलै त होइन, अब खुसी हुन्छ अब, किनकि पानी पर्यो हाम्रो खेती राम्रो हुन्छ भन्ने
हिउँ पऱ्यो भने खुसी हुने हो।
राम्रो हुन्छ,
उ छ। अब यतातिर तराईको जस्तो सिँचाइ सिँचाइ गर्दैन त्यति धेरै, त्यही भएर अब पानी पर्यो भने पानीकै उसमा भरमा बाँचेको जनताहरू नि यता।
हुँदैन। अँ ओहो, हामीले चाहिँ म के सोध्दैछु भने त्यो उँधोको मान्छेलाई चाहिँ हिउँ पऱ्यो भने चाहिँ बाली नाली बिग्रिन्छ नासिन्छ होला भनेर हिउँ नपरोस् भने यहाँ चाहिँ हिउँ परेको राम्रो, फेरि
हजुर, हिउँ परेकै राम्रो मान्छन् यतातिर, किन किरा फट्याङ्ग्रा त्यति पनि लाग्दैन।
आलुहरू धेरै राम्रो हुन्छ।
ओसिलो बन्छ जमिन होइन,
जमिन राम्रो बन्छ, मैलिलो बन्छ, मलहल थिचेको सर्छ होइन, त्यो भएर राम्रो हुन्छ।
मलिलो बन्छ। ओहो, मलहरू भिज्छ होइन,
अनि अब खेतमा पनि पानी पाउँछ। अब हिउँदमा नत्र पानी पर्दैन, पानी नपऱ्यो भने त्यस्तै सुकेर जान्छ खेत।
सुकेर जान्छ है।
आजै भोलि पनि अब यो जेठ वैशाखको महिना पानी पऱ्यो भने खेती आलु राम्रो हुन्छ, पानी परेन अब रुट पऱ्यो, अब पानी पर्दैन भनेपछि त्यस्तै सुकिदिन्छ, केही खेती पनि राम्रो हुँदैन।
ओहो, भनेपछि अहिले जुन यो जौँ देखिराखिएको छ यो चाहिँ अस्ति हिउँदोमा चेपेको हो हिउँले।
हजुर हजुर,
आहा, ल नयाँ कुरा बुझेँ
चेपेर राम्रो भएको थियो, त्यही हो।
है।
हजुर,
आहा, भनेपछि त्यति बेला चाहिँ कुन कुन बाली हुन्छ त्यो हिउँ आउँदाखेरि चाहिँ हजुर?
हिउँ आउँदा हजुरको हुन्छ जौ गहुँ, जस्तै अब कलम कोसी भन्छन् नि यतातिर, अब कोसी भन्छन्, मटर, यिनीहरू चेप्छ अनि आजभोलि फल्छ।
फल्छ है।
अब जुन यो खेतमा हरियाली भएको छ त्यो हिउँदले चेपेरै भएको, अब यो फल्ने अब पाक्ने त्यो बेला भएको छ जौ गहुँ हिउँले चेपेरै भएको, यिनीहरू चेपेर अनि आजभोलि आएको छ राम्रो
ओहो
लाइट मिल्यो
भनेको छ।
है,
गर्मी भएपछि।
किन जमिन ओसिलो बनाइदिन्छ हिउँ आएपछि त होइन, पछि ठक्कसँगले चाहिँ बाली नाली।
हजुर, अब पानी पनि पाउँछ खेती खेतमा, त्यही हो।
ओ
अब
ल गजब भयो,
अनि हजुरहरूकोमा त्यो खारको सुन्नमुन्नको जस्तै गाउँ छरेर माथिबाट मल हाल्ने चलन छ कि यहाँ चाहिँ माटैमा हाल्ने चलन छ?
यहाँ चाहिँ अब माथिबाट पनि हाल्यो भने राम्रै हुन्छ, तर त्यही पनि अब त्यो मल हाल्यो त्यसपछि बाउँछन् अनि
ए उता खारतिर त गाउँ छर्छ अनि माथिबाट कालै मल हाल्छ नि त होइन? देख्नुभएको नि ससुराली जाँदा, माइत जाँदा होइन?
हजुर हजुर हजुर, ससुराली जाँदा।
यहाँ चाहिँ दुइटै रहेछ उसो भए होइन?
हजुर, अब बाहिर पनि अब त्यो मल सर्ने नै हो, अनि उ गर्दा पनि सर्ने नै त्यही हो।
हिउँले छोपेपछि राम्रो हुन्छ भन्ने चलन छ। किनभने त्यो हिउँ माथिबाट मल छर्नुको अर्थ चाहिँ त्यो जर्मिनेसन होस् राम्रो तरिकाले, त्यो गाउँ छरेको ओसिलो होस् भनेर चाहिँ त्यो गरेको हो नि त तपाईँहरूले।
त्यहाँ पनि त्यस्तै छ। पानी पर्दा अब पानी नपरे पनि
हाम्रोतिर त्यसो गऱ्यो भने त उम्रिनै उम्रिँदैन।
उम्रिँदैन।
तपाईँहरूको त जस्ट अपोजिट भएर चाहिँ त्यो गर्यो। अब त अहिले ग्लोबल वार्मिङ र तपाईँको क्लाइमेट चेन्जले गर्दा हल्का लाइटहरू बढ्दै गएर हिट बढ्दै गएपछि चाहिँ अब त्यो पनि छोड्दै लग्यो होला भन्ने पनि आएको छ नि त।
हजुर त्यस्तै छ सर।
त्यो छ। मैले पहिलोचोटि एयरपोर्ट जाँदाखेरि डल्लेखदेखि भात खाइयो डल्लेखमा, अनि त्यो खारदेखि ओह्रालो झरेको गाउँ हल्का टुसा लाग्दै थियो, पुरा मल त माथिबाट छर्केको छ क्या, कालो मल के।
त्यो गाउँ टुसाउँदै गर्दाखेरि
गाउँ चाहिँ मुनि उम्रिँदै गरेको, माटो अन्तिममा उम्रिँदै गएपछि माथिबाट मल हाल्छ क्या।
त्यस्तो है।
अनि किन गरेको भन्ने सिस्टम चाहिँ जब म जुम्लातिर नि जाँदाखेरि त्यो अलिकति देखियो कि त्यो जुम्लामा चाहिँ जुम्लाको मार्सी भनेको धान चाहिँ आजभन्दा 1400 1600 शताब्दीतिरै चन्दननाथ ऋषिले यो काश्मीरदेखि धान ल्याउनु भएको रहेछ क्या, बिउ।
त्यो मार्सीको
अनि त्यतिखेर चाहिँ अब चिसो ठाउँमा धान कसरी उम्राउने त, फाँट एकदम राम्रो छ होइन, एक हलले जोति नसक्ने त्यो जिउलाहरू भन्छ त्यहाँ चाहिँ।
छ,
हाम्रोमा चाहिँ अब हजुरहरूको राम्रो राम्रो उदाहरणको लागि हेलुवा बेसी राम्रो ठाउँ छ नि, तुमलिङटार आसपास, अनि यतापट्टि यो सभा खोलाले बनाएको मैदान होइन, त्यो एरियातिर।
गरा भन्छ, टार भन्छ।
अनि हजुरहरूको त अझ मलिलो मैले उत्पादन हुने क्षेत्र भनेको चाहिँ हेदाङ्ना, धान यत्रो यत्रो गाँच देखेको हेदाङ्नामा, त्यो बसेको ठाउँमा याम्फू बस्ती छ नि त त्यहाँ, सघन याम्फू बस्ती हो।
मैदानमा एकदमै हुन्छ।
त्यस्तै त्यो राम्रो धान उत्पादन हुने ठाउँ एउटा यतापट्टि चौधबिसा भन्छ, त्यहाँ तिला नदी बग्छ, उतापट्टि सिन्जा अन्तर्गतको जहाँ हाम्रो सभ्यता बोकेको छ नेपाली खस भाषाको उत्पत्ति, त्यो एरियामा चाहिँ साह्रै राम्रो त्यो सिन्जाले बगाएको मैदान ठुल्ठुलो छ क्या। ती गाउँ पनि हुन्छ, धान पनि हुन्छ, त्यही बगरकै छेउमा स्याउ पनि फल्छ क्या।
त्यहीँ कस्तो
त्यसले गर्दाखेरि साँच्चै नेपालमा घुम्दै जाँदा त अचम्म भूगोलहरू पो छ त त्यहाँको।
अचम्म अचम्म।
ती मासतिर फेरि लेक सुरु भइहाल्छ। तल्लो गरामा भन्छु नि म, तल्लो गरामा आउल, माथिल्लो गरामा लेक, माथिल्लो गरामा अर्कै भएर गएको ठाउँहरू छ क्या।
त्यस्तो छ नेपालको भूभाग है, भूगोल।
त्यस्तो खालको छ नि नेपाल। किनभने एकैचोटि ठाडो उठ्यो नि त। हामी यो भनेको यो एउटा बेस क्याम्प जस्तो हो सर, यो पहाडको एउटा बेस हो नि त, यो त बेस क्याम्पमै बसे जस्तो हो क्या हामी।
यहीँ पनि छ नि त सर, यता धान फल्छ होइन, योभन्दा माथि फल्दैन।
किन ठ्याक्क छिर्रै उठेको छ है।
अब ऊ त्यहाँनिर यहाँ हेर्नुहोस् त, अर्कै रुख सुरु भएको छ त्यहाँनिर, ऊ त्यो घाँसको मैदान र उसले दियो होइन
किन ठाडै उठेको छ नि त होइन, हाइट लियो त्यसले त।
ठाडै, त्यसलाई त अनि हिमालको फेदको बेस क्याम्प भनेको त्यस्तो त हो त। हामी सगरमाथा चढ्दाखेरि काला पत्थरदेखि उँभो गएर पहिलो base camp, Hillary base camp third भन्दै जान्छ नि त होइन, तेन्जिङ नोर्गेको बेस क्याम्प भन्दै नाम राखेको छ नि माथि माथि।
अहिले भर्खरै यहाँदेखि भन्दै हुनुहुन्छ हमर हान्नुले होइन, यहीँ तलतिर हुन्छ अरे, यहीँ हुँदैन अरे क्या धान,
त्यही त भनेको त। यो एरियामा भयो, यहाँदेखि सडनली माथि चाहिँ हाइट लिइहाल्यो नि त।
यहीँ हुन्छ अरे, यहीँ हुँदैन। हाइट लिइहाल्यो होइन त, हाइट लिइहाल्यो,
तपाईँको हिँड्दा हिँड्दै उ त्यहाँबाट गलिन्छ आउँदा आउँदै, भनेपछि त्यो अलिक फरक किसिमको त्यही भएर त सडन तल्लोमा लेयर जोनमै फरक भएर आयो नि त।
गलिन्छ, सास फेर्न अलिक गाह्रो हुन्छ। ओहो,
अनि त्यही अनुसार रुख बिरुवाहरू नै त्यसरी जाने भयो क्या।
यो घरसम्म फल्छ होइन धान, यो घरभन्दा माथिसम्म,
ऊ त्यो खालको
यो घरदेखि माथि फेरि धान फल्दैन, त्यो घरसम्म फल्छ।
त्यो अब त्यो माथि घरभन्दा माथि फल्दैन।
ओहो ल हेर्नुहोस् त, यो घरसम्म फल्छ, यो घरभन्दा माथि फेरि धान फल्दैन अरे।
फल्दैन, जैविक विविधता फरक छ नि त। त्यही कारण त नेपालमा यति धेरै किसिमको एकै ठाउँमा भएको क्षेत्रमा जैविक विविधता कुनै पनि छैन। तर तराईमा चाहिँ जैविक विविधता अलिक कम हुन्छ नि। तराईमा त जहाँ पनि मैदानमा टेक्न सकिन्छ, तर ऊ त्यो डाँडामा कसैले पहिल्यै टेक्न बाँकी हुन्छ नि त पहाड भनेको।
मैदान हुन्छ।
त्यही कारणले चाइनिज भाषामा सिङ्गो एउटा पहाड खाएर पनि कहिले नअघाउने भन्ने हर्क गुरुङले त्यो उहाँको भिनेज अफ नेपाल, मैले देखेँ नेपाल भन्ने किताबमा लेख्नु भएको छ क्या त्यसरी। त्यही कारणले पहाड भन्ने कुरो चाहिँ त्यस्तो खालको हो, अचम्मको भूगोल हुन्छ, अचम्मको जैविक विविधता हुन्छ।
यस,
त्यसले गर्दाखेरि नेपालमा जैविक विविधता चाहिँ धेरै किसिमको छ। तपाईँ पूर्वदेखि पश्चिमसम्म आउँदाखेरि यति किसिमको डाइभर्सिटी छ कि तपाईँको हामीहरूले फाइन्ड आउट कुनै यो नेपाल सरकार रिसर्च त्यो सम्बन्धी लगानी नै गरेको छैन अरे। तर ब्रिटिसको इस्ट इन्डिया कम्पनी कलकत्तामा हुँदाखेरि आजभन्दा 200 वर्ष अगाडि यो रेन्जहरू हिँडिसकेको रहेछ उहाँहरू त।
अध्ययन
संसार खानको लागि त कति सुसुप्त तरिकाले उनीहरू पसेर संसारले कोलोनी बनाउँदो रहेछ भनेपछि त हाम्रो त त्यो सम्बन्धी त ज्ञानै छैन, रिसर्च छैन, रिसर्चमा लगानी छैन, लगानी नभएपछि के ज्ञान चाहिँ पलाउँछ त?
रिसर्चै छैन है।
अनि
हाम्रो भूभाग कहाँ छ, कुन ठाउँमा कस्ता हाम्रो हुन्छन्।
भूभागको त कुरै छोडिदिउँ, यो कथा हुन्छ कालापानी किन दुख्दैन काठमाडौँलाई भन्ने। त्यहाँ त प्रेमसिंह धामी यहाँको पहिलाको हाम्रो 9 महिने शासन मनमोहन अधिकारीको पालामा उहाँ मन्त्री पनि हुनुहुन्थ्यो। त्यतिखेर उहाँले यो एरियातिर धेरै यहाँको सकारात्मक कुराहरू, हाम्रो एरियाहरू पहिलाको जुन भूगोलहरू, पहिला यो मतगणना अन्तर्गत चलाएको जनगणनामा गरेको कुराहरू त यहाँ उठिराखेकै छ नि।
ओहो,
तर अब ट्राइजक्सन परिदियो। अब 1962 जवाहरलाल नेहरू इन्डियामा प्रधानमन्त्री हुँदाखेरि र यता चाइनासँग वार हुँदाखेरि त्यहाँ आर्मी महेन्द्रको पालामा राखिदिएको, वीरेन्द्रको पालामा त्यस्तै भयो, ज्ञानेन्द्रको पालामा त्यस्तै भयो, राजाहरू हट्यो, अहिलेसम्म यहाँ आर्मी बसिरहेछ।
त्यहाँ बसेको बसेकै छ, इन्डियाको आर्मी बसेको बसेकै छ।
त्यहाँ चाहिँ किन बस्यो भन्दाखेरि
त्यो त नाका पनि रहेछ नि त होइन, सजिलो नाका।
एकदमै नाका चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको ओम पर्वतको रेन्जको पश्चिमपट्टिको भागबाट यतापट्टिको भाग उतापट्टि चाहिँ काली नदीले उनीहरू डेभलप, काली मन्दिर पनि थियो पहिला होइन, अनि त्यो रिभर चाहिँ सानै छ, त्यो आएर यो महाकालीमै आउँछ। अनि यता ओम पर्वतको रेन्जदेखि यतापट्टिको भाग चाहिँ अहिलेको हाम्रो यो छाङ्ग्रू पर्छ क्या। छाङ्ग्रूदेखि एउटा खोला बग्छ, त्योदेखि यताको ओम पर्वतको रेन्जको दुईवटा डाँडा भयो नि त, यतापट्टि चाहिँ यो छाङ्ग्रू पर्यो, यतापट्टि चाहिँ छाङ्ग्रू पर्यो होइन यस्तो, अनि उता यो पाटामा हाम्रो छाङ्ग्रू पर्यो, अनि यो पाटा चाहिँ यो ओम पर्वतको रेन्ज पर्यो, अनि यहाँ यो यतापट्टिको भागबाट हाम्रो यो काली नदी आयो, यताबाट चाहिँ यो माथि तिङ्करबाट चाहिँ आयो। यो सडक तिङ्कर खण्ड जाने हो नि त, तिङ्कर भन्ज्याङ हुँदै एक नम्बर पिलर यहाँ छ भने लिपुलेख यहाँ छ। उहाँहरूले चाहिँ योदेखि उताको भाग चाहिँ यो कालापानी भयो होइन छाङ्ग्रूदेखि, त्योदेखि यतापट्टिको भागमा चाहिँ उतापट्टिको भूगोल अप्ठ्यारो छ, अनि नेपालको भाग चाहिँ राम्रोपट्टि छ, आर्मी वारीपट्टि बसिदिरहेछ क्या पुरै, सजिलो भइदियो।
ओर आए पर छ, सजिलो भयो भूगोलको हिसाबले।
अनि त्योदेखि उँभो तपाईँको गुन्जी भन्ने ठाउँ आयो, नाभि अनि कुटी अनि लिपियाधुरा, त्यो चाहिँ ठुलो नदी गएर यो जुन धौलीगङ्गा र लिपियाधुराको जुन स्टार्टिङ हुने पोइन्ट भनेको चाहिँ एकै ठाउँ पानी हो कि यता र यताको सानो डिल्ले मात्रै स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँबाट छ। भनेपछि त्यो किन गर्यो भन्दाखेरि हामीहरूलाई यतापट्टि तिङ्कर भन्ज्याङ छोडिदियो, उतापट्टिको भाग लिपुलेकको ओम पर्वतदेखि चाहिँ उतापट्टिको भाग चाहिँ उनीहरूले लियो।
यतै यसको जग राख्ने ठाउँ।
हुँदैन यो ढुङ्गा, अर्कै ल्याउनुपर्छ। अनि त्यसले गर्दा जियोलोजी ट्राइजक्सनमा चाहिँ त्यो भूमिका चाहिँ चुचे नक्सा चाहिँ केपी ओलीको पालामा चाहिँ उहाँहरूले नक्सा चाहिँ जोड्यो, तर भूगोल चाहिँ रैथाने किसिमको भोग चलन चाहिँ कसले गर्दैछ?
इन्डियाले गरिराखेको छ, तर ती सबै नेपाली नै रहेछन् त्यो फेरि त्यहाँ चाहिँ।
इन्डियन सरकारले गरिरहेछ। नेपाल नै हो त्यो पहिला,
अहिले त्यहाँ मैले अस्ति सुन्दै थिएँ कि त्यहाँनिर सबै नेपाली छन् अरे होइन, छ अरे, उहाँहरूको नागरिकताहरू पनि छन् अरे।
नेपाली नै हो, जनगणनै भएको नि पहिला, जनगणनै भएको हो। त्यसले
अब के छ त यसलाई चाहिँ हाम्रो नेपालमा ल्याउनको लागि यो सरकारले कस्तो पहल गर्नुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले? यो चाहिँ एउटा नागरिकको हैसियतले भन्नु पऱ्यो।
अब त्यति सजिलै चाहिँ हडपेको जग्गा त्यति सजिलो चाहिँ दिँदैन नै।
पहिलादेखि नै अब यो त गल्ती गर्दै आएको रहेछ।
अब उनीहरूले पनि करोडौँ अरबौँ खर्च यो व्यापारको लागि उनीहरूले लिइराखेको छ। त्यसले गर्दाखेरि उनीहरूको सबभन्दा ठुलो आस्थाको केन्द्र कैलाश मानसरोवर, हिन्दू, बोन, जैन र बौद्धिस्टहरूको चाहिँ सबभन्दा ठुलो आस्थाको केन्द्र हो र संसारको छाना हो नि त तिनीहरू भनेको त।
मानसरोवर
पामिरको उच्च समस्थली एरिया भनेको चाहिँ संसारको छाना हो, टेबल ल्यान्ड फर्मेसन भन्छ, एस डिट्याचमेन्ट टिबेटियन प्लेटु, त्यो अन्तर्गतको रेन्जहरू चाहिँ त्यसरी फर्मेसन हुँदाखेरि नेपाललाई नै उनीहरूले अलिकति यो ट्राई जक्सनमा त सम्झौता हुन्छ नि व्यापारिक नाकामा तिनै देशलाई राखेर, तर उहाँहरूको चाहिँ सम्झौता दुई देशमा मात्रै भएको छ। त्यही कारणले अब हिजो अस्तिदेखि नै व्यापार खुलिरहेछ, सम्झौता भयो अरे।
चाइना र इन्डियामा मात्रै भएको त्यहाँ,
अहिले इन्डिया र चाइना पनि मिलमिलापको कुरामा चाहिँ अगाडि बढिरहेको छ।
र नेपालमा सम्झौता छैन त्यहाँ
विश्वको वास्तै भरेन, यादै दिएन,
भन्ने कुरा बुझिएको छ अहिले। नेपालले वास्तै गरेको छैन, तर जुन व्यापार गरिराखेको छ त्यो सम्झौता गरेको छ, त्यो नेपालको भूभागबाटै गरिराखेको
गरेको छैन। अब त्यो किन गरिरहेछ, अब किन हुँदैन त्यो भन्दाखेरि हडपेको जग्गा त्यति सजिलो हुँदैन। त्यो चाहिँ हामीले कसरी सम्झिनु पर्यो भन्दाखेरि इन्डियालाई पनि पाकिस्तानले जग्गा ओगटेको छ नि, त्यसलाई पाकिस्तान अकुपाई काश्मीर भन्छ, POK भन्ने चलन छ। अर्को भनेको अक्साई चाइना भन्छ, अर्को इन्डियाको पनि चाइनाले वार गर्दा आदि जति त्यो अक्साई चाइना भन्छ क्या, त्यो ले लद्दाख त्यसरी नै ओगटिरहेछ, त्यसरी नै छ।
ओगटेको छ।
त्यसकै त लडाइँ हो POK, Pakistan occupy Kashmir. अनि अरू कुराको त्यहाँ अब आफ्नै किसिमको त्यो पाकिस्तानीहरू पनि कट्टर हुन्छ, फेरि त्यहाँ मुसलमान राज्य हो तिनीहरू।
पश्चिम पाकिस्तान हो नि त पाकिस्तान त, पूर्वी पाकिस्तान त बङ्गलादेश हो, फेरि बङ्गलादेश त पछि नामाकरण गरेको हो नि त, पूर्वी पाकिस्तान हो त्यो, पछि यो अङ्ग्रेजहरूले चाहिँ छुट्याएको।
ओहो, अहिले पनि इन्डिया र पाकिस्तानको पर्छ,
त्यसले गर्दा त्यसरी नै अकुपाई काश्मीर पिओके जस्तै हुनु पर्यो कि त अक्सै चाइना हुनु पर्यो, त्यही जस्तै हाम्रो पनि त्यसरी नै भट्टै राख्ने हो, त्यसरी नै लिइबस्छ। कि त हाम्रो देशको एउटा चाहिँ विकल्प छ, त्यो विकल्प भनेको हामी पनि मिसाइलहरूमा उत्तर कोरिया जस्तो थर्मोडाइनामिक्सको लडाइँमा अगाडि बढ्नु पर्यो, हामीले पनि हाइपरसोनिक मिसाइल बनाउनु पर्यो, हाम्रो पनि ड्रोन उत्पादन गर्नु पर्यो, हाम्रो नि यो जति पनि विकासको टेक्नोलोजी अहिलेको वारफेयर सम्बन्धीको टेक्नोलोजीहरूलाई चाहिँ संसारमा बेच्न सक्नु पर्यो, अनि मात्रै खुम्चेर आउने हो। अर्को शक्तिको लडाइँ हो नि त, अर्को देशले अर्कोलाई हेप्नु भनेको त।
तर त्यो त त्यो बनाउन पाइँदैन भन्ने त्यो सन्धिहरू नै छ भन्ने कुरा छ नि त होइन?
1950को सन्धिले त यहाँ त केही रिसर्च गर्नै पाउँदैन नि।
जे कुरा तपाईँहरूले गर्नुभयो ती चिजहरू मेसिनहरू बनाउनु पाइँदैन रहेछ नि त होइन?
1950को सन्धिमा रिसर्च गर्नु पाउँदैन यहाँ त। रकेट लन्च गरेर खानी उत्पादन गर्दा नि हामीले त्यो सम्बन्धीको सम्झौता गरिसकेको छ, धेरै कुरो बिगारिसकेको छ।
गर्न पाउँदैन भनेर पहिलाका नेतृत्वहरूले चाहिँ ती कुराहरू सम्झौता गरिसकेका छन्, बनाउनु पाउँदैन।
यही नदी, अनि यही नदी बेचिसकेको होइन पानी, अनि त्यतिखेर एमाले पार्टी फुटेको होइन, त्यतिखेरदेखि त एमालेहरू धनी भएको त, पैसामा दियो, नेताहरूले खाए, अनि उनीहरू पार्टी फुट्यो।
यो महाकालीको पानी बेचिसक्यो। यो पानीबाट कहाँ कहाँ यिनीहरूले बिजुली निकालेको छ
बिजुली त कहाँबाट निकाल्छ, निकालेको छैन नि नेपालले त, पञ्चेश्वर नै बेचिसक्यो नि त।
होइन? किन यो पानी
त्यस पछाडि तल उमा निकालेको छ नि बिजुली त, यो के भन्छ हौ शारदा ड्यामदेखि मासतिरको एरियालाई के पो भन्छ यो सर, त्यो शारदा ब्यारेजदेखि माथिको एउटा बिजुली निकालेको छ नि, के भन्छ त्यसलाई? नेपाल अस्ति डुबेको छ नि, यता तपाईँको ऊदेखि गएको थियौँ नि अस्ति हामी यहाँबाट फर्किँदा, के पो भन्छ
थाहा छैन होला मलाई,
टनकपुर बाँध, गिर्जाले टनकपुर बाँध बेच्दाखेरि त्यहाँ हाइड्रो पावर ठुलो निकालेको छ नि यही महाकालीबाट।
यही महाकालीबाट निकाले हो।
बकाइदा निकालिदिएको छ। अनि त्यसलाई नै फेरि पहिला इस्ट इन्डिया कम्पनी हुँदा शारदा ब्यारेज बनाएको छ, त्यसलाई चाहिँ यतापट्टि गड्डा चौकी भन्छ नेपालपट्टि, उतापट्टि बनबासा भन्छ, त्यहीँ फेरि पानी ठ्याक्कै हालिदिएको छ क्या। अनि नेपालको चाहिँ डुबान एरिया
भनेपछि डुबान गर्ने चाहिँ यही नै हो खोला चाहिँ, अरू खोला पनि हुन्छ।
गरेको छ त। हजुरहरू भोलि पर्सि जाँदाखेरि त्यो बाटो जाँदा नि हुन्छ, अचम्मकै छ नि टनकपुर बाँध त्यसरी गरेको छ,
टनकपुर भनेपछि यी एमालेको पालोमा यो महाकालीको पानी बेचिसकेका छ, यिनीहरू धनी भयो, त्यही भएर एमाले धनी भयो।
बेचिसकेको हो नि त, त्यही भएर धनी भए। अरू अरुण थडहरूको कुराहरू धेरै आएको छ नि त्यहाँ। कर्णालीको सबभन्दा ठुलो हाइड्रो पावर निकाल्ने कुराहरूमा बेचिसकेछ उयो हाम्रो उको पालामा, के अरे सुशील कोइरालाको पालामा सम्झौताहरू लगिसक्छ।
भनेपछि यो महाकालीबाट हामी बिजुली निकाल्छौँ भनेर पाइएन।
खै त अहिलेसम्म अब पञ्चेश्वर ओगटिरहेछ, कहाँबाट चाहिँ निकाल्नु पाउनु सकिँदैन नि अहिले, त्यस्तो छ। ढुङ्गा निकाल्दा त पारिपट्टि सिटी फुक्ने गर्थ्यो पहिला, तल अहिले चाहिँ के छ थाहा छैन। तल ढुङ्गा निकाल्दा नि कराउँथ्यो।
महाकालीको बगरबाट ढुङ्गा निकाल्दा, आफ्नो वारीपट्टिको ढुङ्गा निकाल्दा।
पानी बेचेपछि त सिद्धियो नि त नि,
ल हेर्नुहोस् साथीहरू, बडो दुःख लाग्दो, छक्कै पर्दो कुरा छोटो रूपमा चाहिँ हामीले कुरा गऱ्यौँ।
त्यस्तो छ नि त। तल अहिले के छ सर, तल ढुङ्गा निकाल्दा कराउँथ्यो, पारिबाट सिटी फुक्थ्यो, बन्दुक उनीहरू ट्रेनिङ त्यही डाङ।